आज लीलबहादुर थापाले अमेरिकाबाट त एक दिनको भोजन गरिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो?
उहाँलाई ठुलो धन्यवाद छ। उहाँलाई त्यस्तै प्रगति गर्न अरूलाई पनि मन लागोस् होइन, मैले त्यही भन्छु उहाँ।
हजुर हजुर। उहाँले त 5वटा त दिनदुखीलाई घर बनाइदिइसक्नुभयो होइन?
हजुर
अहिले दसैँमा 10 ठाउँभन्दा बढी ठाउँमा सहयोग गरिदिनुहुन्छ, एक ठाउँ यहाँ आश्रममा पनि सहयोग गरौँ न भनेर भन्नुभयो है, के भन्नुहुन्छ त्यस्ता मान्छेलाई?
हजुर हजुर। उहाँलाई धन्यवाद दिने हो हामीले सबभन्दा।
हजुर
हामीसम्म के छ र दिउँ भन्ने कुरो केही छैन।
हजुर।
उहाँलाई मुरी मुरी धन्यवाद दिने हो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ र बिस्तारै बिस्तारै दसैँ भित्रिँदैछ र सँगै आदरणीय दाजु लीलबहादुर थापाले हुने खानेहरूको दसैँ दसैँ बन्छ, नहुनेको दसैँ दशा बन्छ भनेर यो सबै नहुनेहरूको लागि पनि दसैँ दसैँ जस्तो बनोस् भनेर लीलबहादुर थापाले अमेरिकाबाट उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ राहत बाँड्दै आउनु भएको छ। र त्यस्तै गरी आज हामी जो चाहिँ राम मन्दिर ताकेश्वर परमानन्द सन्यास आश्रम जुन चाहिँ रुद्रवेणी धाम भनेर एकदमै चर्चामा छ, यो रुद्रवेणी धाममा हामीले चाहिँ यहाँ केही आमाहरूलाई, हामीले आमा बुबाहरूलाई चाहिँ यहाँनिर आजको एक छाक खाना चाहिँ लीलबहादुर थापाले उहाँ अमेरिकाबाट एक छाक खाना मेरो तर्फबाट भनेर चाहिँ पठाइदिनु भएको छ। र आज हामी चाहिँ यो रुद्रवेणीको धाममा आएका छौँ र सँगै हामीले यहाँ खाना खुवाइसकेका छौँ। त्यस्तै गरी यो खाना आफ्नो बुबा गजबहादुर सिंहजाली, त्यस्तै गरी आमा कौशिला सिंहजाली, त्यस्तै गरी जेठा भेना देवबहादुर थापा, त्यस्तै गरी जेठी दिदी ललित थापा, त्यस्तै गरी माइलो भेना दिलबहादुर बुढा मगर, त्यस्तै गरी काइलो भेना ताराबहादुर थापा छेत्री, कान्छा भेना चन्द्रबहादुर थापाको सम्झनामा उहाँहरू सबैले उहाँको सम्झनामा चाहिँ लीलबहादुर थापाले यो भोजको व्यवस्था गर्नुभएको हो। म यहाँ गुरुसँग कुराकानी गर्छु। नमस्कार।
हजुर नारायण,
आज हामी चाहिँ लीलबहादुर थापाले जो अमेरिकाबाट यहाँ रुद्रवेणीको धाममा बस्नुहुने आमा बुवालाई चाहिँ खाना खुवाउनु भयो, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला त उहाँको यस्तो सत्कार्यमा, सत् पुण्यको कार्यमा यसरी मन लागिरहनु भनेको धेरै राम्रो कुरा हो।
हजुर
जो विदेशमा अमेरिकामा बसेर पनि नेपालमा हुनुभएका आमा बुवाहरूलाई भुल्नु भएको छैन। आफ्नो आमा बुवाहरू जस्तै सम्झेर यहाँ नेपालमा भएका आमा बुवाहरूलाई पनि दसैँको मुखमा भोजन गराउँछु भनेर यसरी उहाँबाट सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर।
उहाँलाई भगवान् श्रीरामको कृपा भइरहोस् भन्ने हामी सबैको कामना छ।
अहिले यो धाममा कतिजना हुनुहुन्छ सबै गरेर?
हामी यो धाममा हामी सबै गर्दाखेरि 38 जना बस्दछौँ।
हजुर।
अहिले चाहिँ दसैँ लागेको भएर कोही कोही आमाहरू 10जना जति आमाहरू आफन्तीको घरतिर पनि जानुभएको छ। नभए खास यहाँ बस्ने चाहिँ 38 लगभग 40 जना जति बस्छौँ।
यहाँ चाहिँ कस्ता कस्ता आमा बुबाहरू आउनुहुन्छ?
यो त खासमा यो कल्पवासी आश्रम हो, वृद्धाश्रम भन्दा पनि कल्पवासी आश्रम।
हजुर।
यो 2025 सालबाट आएर बस्नुभएका आमाहरू हुनुहुन्छ यहाँहरू धेरै जसो होइन।
ओहो।
पछि पछि आएका पनि अलिअलि त हुनुहुन्छ, तर 25 सालदेखि 50 सालभित्र आएर बस्नुभएका आमाहरू हुनुहुन्छ। पहिले आफ्नो उमेर छँदै अब आफ्नो पतिको देहावसान भइसकेपछि घरमा बस्नुभन्दा भगवान्को भजन गरौँ, भगवान्को कीर्तन गरौँ, गङ्गा स्नान गरौँ, रुद्रवेणी धाममा बसौँ, मन्दिरमा बसौँ, आरती हेरौँ, जप गरौँ भनेर आएर बस्नुभएको आफ्नो वयसको उमेरमै।
ओहो।
यहाँ 18 वर्षमा विधवा भएका आमाहरू पनि हुनुहुन्छ। आफू 18 वर्षमा विधवा भएर घर छोडेर आएर यहाँ बस्नुभएका आमाहरू पनि हुनुहुन्छ। सबै आश्रमको लागि, यो पुण्यका आफ्नो बाटो सोझ्याउनको लागि, परमार्थ सोझ्याउनको लागि आएर बस्नुभएका, जप गर्न ध्यान गर्न आएर बसेका आमाहरू हुनुहुन्छ। खास त पहिला आफ्नो उमेरमै आएर बस्नुभएको, तर अहिले अब समय बित्दै जाँदाखेरि पहिला एकचोटि लगभग 65 सालतिर यहाँ 90 जना आमा बुवाहरू हुनुहुन्थ्यो।
ओहो।
90 जना। यो यहाँको भयो, यो हल मान्छे नहटाएर बाहिर बाहिर बस्नु पर्थ्यो यहाँ आरतीको समयमा पनि। तर अहिले सबै अब समयको परिवर्तन अनुसार अब कसैको समय आएर परमधाम जानुभयो, कोही रोगी भएर आफ्नो आफन्तहरूले पनि गरिराख्नु भएको छ। त्यसरी अहिले घट्दै घट्दै गएर 38-40 जनामा सीमित छौँ। यो 2065 सालदेखि चाहिँ त्योभन्दा अगाडि चाहिँ निश्चित मानिसले मात्रै यहाँ भित्र काम गर्ने, आश्रममा काम गर्ने मान्छेले मात्रै आश्रममा खाने व्यवस्था थियो। खासै आश्रमको अवस्था राम्रो थिएन। पहिलाको समय पैसाको अभाव नै थियो, मान्छेहरू विदेश गएका थिएन। अहिले विदेश गएर पो कमाएर हामी पनि सुखी छौँ, नेपालमा भएका आमाहरूलाई बाबाहरूलाई पनि सुखी राखौँ भनेर पैसा पठाइरहनु भएछ होइन। पहिला त विदेश जाने प्रचलन थिएन, अहिले विदेश गएको भएर यहाँ सम्झिने आफ्नो पुण्य, आफ्नो जन्म ठाउँ नबिर्सिएर पैसा पठाएर यहाँ निर्माण कार्यहरू पनि धेरै भइरहेका छन्। यहाँको पहिलाको यो मन्दिर पनि सानो थियो, त्यही सबै विदेशमा बस्ने नेपालमा बस्ने सबै भक्तजनहरूको सहायताले सहयोगले गर्दाखेरि अहिले यस्तो भव्य देखिरहेको छ। तपाईँहरू लगभग 15-20 वर्ष पहिला आउनुभएको भने हुन्थ्यो भने यहाँ अलि दयनीय अवस्था नै देख्नुहुन्थ्यो। 15-20 वर्षमा यदि परिवर्तन भइसकेको छ। अहिले चाहिँ जस्तो लीलाबहादुर थापाले जसरी आज भोजन गराउनु भयो त्यसरी नै प्रत्येक दिनमा यहाँ भक्तजनहरूले आफ्नो जन्मदिनको अवसरमा, आफ्ना पितृहरूको तिथिको अवसरमा यहाँ बस्ने कल्पवासीहरूलाई भोजन गराउँछौँ हामीले एक छाक भनेर पैसा पठाउनुहुन्छ। त्यसैबाट हामीले भोजन गराउँछौँ। भोजनबाट बचेको पैसा फेरि कोषमा रहन्छ। त्यो कोषमा रहेको पैसाले अब यहाँ कहिले कहिले मर्मत सम्भारको कार्यक्रम पनि हुन्छ। अनि यहाँ बस्ने आमा बुवाहरूको सबैको कोठामा बिजुली छ, बिजुलीको बिलहरू पनि आमाहरूले तिर्नु पर्दैन। अहिले त्यही पैसा जुन भोजनमा भनेर आएको पैसा हुन्छ, जो आमा बाबाहरूलाई भनेर आएको पैसा हुन्छ, त्यसैबाट त्यो बिजुलीको खर्च पनि बेर्ने सिस्टम छ। अनि खानेपानीको पनि केही समस्या छैन। अहिले पहिलाभन्दा 15-20 वर्ष पहिलाभन्दा अहिले धेरै सहज छ आमा बुवाहरूलाई।
भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो आश्रमको तर्फबाट?
म यो आश्रमको तर्फबाट के भन्न चाहन्छु भन्दा, जो भिडियो हेरेर बसिरहनुभएका महानुभाव हुनुहुन्छ उहाँहरूलाई यी धार्मिक क्षेत्रहरू भनेका, यी पुण्य क्षेत्रहरू भनेका हाम्रा आफ्नै सम्पत्ति हुन्। यिनीहरूको संरक्षण गर्ने, जो हाम्रो जुन अस्तित्व छ, हाम्रो अस्तित्व हामीले बिर्सिनु हुँदैन। जुन अहिले आधुनिकीकरणको नाममा अहिले विभिन्न वैदेशिक पश्चिमा सभ्यताहरूले हामीले ढाकिसकेको छ। हाम्रो वास्तविक, हामी वास्तविक को हौँ भनेर हामीले चिनिरहेका छैनौँ। हाम्रो जसरी कस्तुरीले आफ्नो नाइटोमा कस्तुरी भएर चिनिरहेको हुन्न, भौतारिरहेको हुन्छ खोज्न, त्यस्तै भइरहेका छौँ हामी। हाम्रो देश यति समृद्ध छ, विभिन्न कला संस्कृतिहरूले हाम्रो देश कति सम्पन्न छ, तर हामीले के गरिरहेका छौँ भन्दा त्यो देखासिकीमा अगाडि बढेर हाम्रा संस्कृतिहरू सबै भुल्यौँ। हाम्रा जो ऋषि मुनिहरूले बताएका जो आयुर्वेदका कुराहरू छन्, हामीलाई स्वस्थ कसरी, हाम्रो शरीरलाई कसरी स्वस्थ राख्ने भन्ने कुराहरू ऋषिमुनिहरू बताइसकेका छन्। आहार विहारका कुराहरू ऋषिमुनिहरूले बताइसकेका छन्। हामी त्यतापट्टि नलागेर अहिले देखासिकीको भरमा हामी लाएर अहिले कति दुःख पाइरहेका छौँ। कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, कोलेस्ट्रोल भन्ने छ, सबै छ। हामीले आफ्नो कुटु कोदालो गर्न छोडेर सुखको नाममा हामीले आफ्नै शरीरलाई बिगारिरहेका छौँ, होइन। त्यसैले आधुनिकीकरण भनेर समयअनुसार चल्नुहोस्, प्रविधि अनुसार चल्नुहोस्, तर आधुनिकीकरण भनेर आफ्नो अस्तित्वलाई बिर्सेर कोही पनि नचल्नुहोस्। आफ्नो अस्तित्व आफ्नो माटोसँग जोडिएर बस्नुहोस्। जहाँ गए पनि आफ्नो माटोलाई नभुल्नुहोस्। आफ्नो माटो भनेको जननी जन्मभूमि छ, स्वर्गादपि गरिएसी। आफ्नो माटो भनेको यस्तो प्रिय चिज हो, जति बेला आफूले अप्ठ्यारो पर्छ हामीले आमा बा भनेर सम्झिन्छौँ। हामीले विदेशी कुनै संस्कृति सम्झिन्नौँ। हामीले सम्झिने के आमा बा भनेर सम्झिने। आमा भनेको के आफ्नो धरती माता हुन्, आफूले जन्माउने आमा हुन्। त्यसैले आफ्ना अग्रजहरूले आफ्ना बुवा आमाहरूलाई सेवा गर्नुहोस्। मातृदेवो भव पितृदेवो भव भनेर हाम्रो शास्त्रहरूमा बताइएको छ, आचार्य देवो भव भनेर बताइएको छ। आफ्ना आफूले सिकाउने गुरुहरूलाई सम्मान गर्नुहोस्, आफ्ना मातापिताहरूलाई सम्मान गर्नुहोस्, संरक्षण गर्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्। आधुनिकीकरणको नाममा आफ्ना मातापिताहरूलाई हेला नगर्नुहोस्, सेवा गर्नुहोस्। सबभन्दा ठुलो धर्म नै मातापिताको सेवा हो, वृद्ध वृद्धाको सेवा हो, आफ्नो संस्कृतिको सेवा हो, आफ्नो परम्पराको सेवा हो भनेर यही भन्न चाहन्छु।
आमा नमस्कार।
नमस्कार नमस्कार।
आमाको नाम? आमाको नाम के हो?
गुमता पन्थ,
ए, कहाँदेखि आउनुभएको आमा?
धरमपानीयाडा।
धरमपानीबाट आउनुभएको।
धरमपानीयाडा आइकेम गुमता पन्थ हो।
ए, कति भयो तपाईँ यहाँ बस्न थालेको?
भयो 15-16 वर्षभन्दा पनि धेरै भयो।
ए, यहाँ बस्न बडो आनन्द छ?
आनन्द त लाग्यो नि, घर गर्न सकिएन, छोरीहरूलाई दिनु पर्यो, छोरा छैनन्।
ए,
गर्न नसकेपछि आनन्द त भन्नु पर्यो नि हजुर।
ए, अनि छोरीहरू भेट्न आउनुहुन्छ? छोरीहरू भेट्न आउनुहुन्छ?
टाढा टाढा छन्, नेपालगञ्जमा छन्।
ए, टाढा टाढा हुनुहुन्छ। ए, एकजना आमासँग कुराकानी गर्छु। नमस्कार।
त जान्दिनँ बोल्न।
हजुर, तपाईँको नाम के हो?
मेरो हेमकला भण्डारी।
हजुर, निमकला भण्डारी।
हेमकला भण्डारी।
ए, आज चाहिँ लिलबहादुर थापाले एक दिनको भोज गराउनु भयो, तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो है। के भन्न चाहनुहुन्छ?
केही नै राम्रो लाग्यो।
राम्रो लाग्यो है। ल, यता अर्को आमासँग कुराकानी गर्छु। नमस्कार।
नारायण।
अनि सन्चै आरामै हुनुहुन्छ?
ठिक छ हजुरलाई।
कहिलेदेखि बस्न थाल्नुभयो तपाईँ यहाँ?
32 वर्ष भयो।
ए, 32 वर्ष भयो।
हजुर।
ए, तपाईँको घर चाहिँ कहाँ?
कर्मथलो आँपचौर, जन्मथलो हँसरा गाविस।
हजुर। ए, अनि यहाँ बस्न कतिको आनन्द छ?
ढुक्क छ, आनन्द।
ढुक्क छ है।
गङ्गा नुहाउन पाइयो, रामको दर्शन गर्न पाइयो, हाँस्न खेल्न सबै दिदीबहिनीसित पाइयो होइन।
हजुर हजुर हजुर।
अरू यहाँभन्दा के छ र, गाउँमा बसे पनि सुख छैन, गर्नै पर्छ। यहाँ बसेर भोजन गरेर खान राम्रो छ, राम्रो छ।
राम्रो छ है।